हे पार्वती पति, हे शङ्कर, हे भोलानाथ, हे जगतलाई मङ्गल गर्ने हे प्रभु, हे दैत्य समारणे, हे जगन्माता पार्वती, हजुर दुईलाई मेरो कोटि कोटि नमो नमः भनेर सम्बोधन गर्नुभयो। अनि शङ्कर भगवान प्रसन्न भएर भन्नुभयो, बाबु परशुराम, कति कामले आयौ, केही माग्नु थियो कि, केही वर माग्नु छ कि, केही भन्नु छ कि? बाबु तिमी भन, तिमीले जे मागे पनि म तयार गर्नेछु भनेर जब शङ्कर भगवानले भन्नुभएको थियो, परशुरामले हात जोडी बिन्ती चढाए, मेरो भगवान, हे भवानी पति, हे आशुतोष, हे शिरमा गङ्गा लिने, हे प्रमदगणका पति मेरो भगवान, अरू कुरो त मैले अहिले यति बेला हजुरलाई बिन्ती चढाउनु पर्ने केही पनि छैन। मेरो प्रभु, म तीर्थ गर्न गएका बेलामा बलोन्मत्त भएको राजा कार्तवीर्यले मेरा पितालाई पनि वध गरेछ, मेरा दाजुलाई पनि वध गरेर मेरो कामधेनु गाई हरण गरेर लगेको हुँदा मैले मेरा आमा रेणुका रोइरहेको बेलामा गएर रेणुका माताका अगाडि मैले प्रतिज्ञा गरेँ कि यो कार्तवीर्य लगायत सारा पृथ्वीका क्षेत्रीय राजाहरूलाई मैले निर्मूल गर्न सकु भनेर मैले प्रतिज्ञा गरेको हुँदा हे मेरो भगवान, त्यो शक्ति मसँग अहिले छैन। यसै कारण त्यो शक्ति प्राप्तको लागि मैले आज हजुरका चरणमा निवेदन गर्न आएको हो भन्दाखेरि शङ्कर भगवान मुसुक्क हाँसेर भन्नुहुन्छ, कति डरलाग्दो प्रतिज्ञा गरे त नि बाबु परशुराम, तिमीलाई मैले वरदान दिएकै भरमा यो कार्य पुरा हुन सक्दैन बाबु। हे परशुराम, म तिमीलाई एउटा उपाय बताउँछु। त्यो के भने मेरो पार्वती निरन्तर रामगीताको पाठ गर्छिन्, तिमी एक महिनासम्म बसेर यो रामगीताको यदि पाठ गर्यौ भने तिमीलाई भगवान प्रकट भएर वरदान दिनुहुनेछ र तिमीले यो कार्य सिद्ध गर्नेछौ भन्ने आज्ञा शङ्करबाट भएपछि शङ्कर भगवान स्वयं गुरु बन्नुभयो र अनि रामगीता पाठ गर्ने सम्पूर्ण तरिका बताइदिनु भयो। पाठ गर्दै गर्दै जाँदा एक मास पूर्ण भएपछि शङ्कर भगवान प्रकट भएर आज्ञा भयो, बाबु परशुराम, कति कामले मेरो तपस्या गर्यौ, केही वर माग्नु थियो कि? वर माग बाबु परशुराम, वर माग, वर माग, वर माग भन्नुभयो। तब परशुराम दुई हात जोडी घुँडा टेकेर हात जोडिकन बिन्ती चढाई भन्नुहुन्छ, मेरो भगवान, के को जप के को तप प्रभु मैले गरेँ, के को जप के को तप प्रभु मैले गरेँ, आज मलाई दर्शन दिँदा म त छक्कै परेँ, आज मलाई दर्शन दिँदा म त छक्कै परेँ। हे मेरो भगवान, हे मेरो प्रभु, जसको दर्शन पाउनको लागि हजारौँ हजार वर्ष तपस्या गर्दा पनि हजुरको दर्शन दुर्लभ छ। हे चतुर्भुजी, हे पीताम्बर वस्त्र धारण गर्ने हे मेरो भगवान, हे मेरो परमेश्वर प्रभु, आज मलाई हजुरले दर्शन दिनुभयो, मैले अरू वरदान माग्न पर्ने केही पनि खाँचो छैन। मेरो परमात्मासँग एउटा कुरा निवेदन गर्छु, मेरो भगवान, मैले मेरा पितालाई वध गर्नेवाला बलोन्मत्त भएको राजा कार्तवीर्यलाई मैले वध गर्न सकु लगायत पृथ्वीका सम्पूर्ण क्षेत्रीय राजाहरूको निर्मूल गर्न सकु भनेर मैले प्रतिज्ञा गरेँ। मेरो भगवान, त्यो शक्ति मसँग विद्यमान नभएको हुँदा त्यही शक्ति प्राप्तिको लागि मैले हजुरका चरणको सेवा गरेको हो। मेरो प्रभु, मलाई हजुरले त्यही वरदान बक्सनु हो। यस्ता प्रकारले हात जोडिकन जब अनि भगवान स्वयं नारायणका अगाडि परशुरामले बिन्ती चढाएपछि भगवानले मुसुक्क हाँसेर भन्नुभयो, कति डरलाग्दो प्रतिज्ञा गरे त। हे बाबु परशुराम, तिमीलाई मैले वरदान दिएर तथास्तु भनेका भरले यो कार्य सिद्ध हुन सक्दैन। आजको दिन उपरान्त तिम्रो शरीरमा मेरो अंशको प्रवेश हुनेछ र तिमी नै मेरो छैटौँ अवतार भएर कहलिनेछौ र त्रेताका अन्त्यमा मैले राम अवतार लिनेछु अनि त्यति बेला तिम्रो र मेरो भेट हुनेछ। अनि मैले अहिले दिएको अंश, मैले अहिले दिएको शक्ति त्यति बेला धनुको माध्यमबाट खिचेर लिनेछु भनेर वरदान दिएर भगवान अन्तर्ध्यान हुनुभयो। अनि परशुराम त्यहाँबाट बल शक्ति प्रबल भएर अनि हातमा एक हात लामो छरी भएको बञ्चरो अनि हरिको धनु धारण गरेर कार्तवीर्यका समीपमा गएर युद्ध गर्दै गर्दै जाँदाखेरि युद्ध अनि त्यसपछि कार्तवीर्यको वध गर्नुभयो र सारा क्षेत्रीय राजाहरूको निर्मूल पार्नुभयो। यदि सबै क्षेत्री मासिएको भए अहिलेका क्षेत्री कसरी भए त भनेर प्रश्न गर्न मन लागेको छैन। त्यसको कारण के रहेछ भने परशुरामले जसरी जनयुद्धमा आर्मी आयो भनेपछि पनि सातो जान्थ्यो, माओवादी आयो भने पनि सातो जान्थ्यो नि।
अनि परशुरामले ल अब क्षत्रियहरूको निर्मूल गर्दै आएका छन् रे भन्नेको थाहा पाएपछि अनि चलाक चलाक राजाका रानीहरूले के गरे अरे भने 10 वर्षभन्दा कम उमेरका छोरा र छोरीको केही पनि फरक आउँदैन, अङ्गको विकास भएको हुँदैन। अनि छोरा राजकुमारलाई छोरीको भेष लगाइदिएर यी मेरी माइली राजकुमारी, यी मेरी कान्छी राजकुमारी भनेर झुक्क्याइदिए। त्यस्ता चलाक रानीहरू थिए। अनि परशुराम गए, हुलचालमा जिउ जोगाउनु कि अनकालमा बिउ जोगाउने भने जस्तो। अनि यस्ता प्रकारले जब ती छलिएका क्षत्रियहरू नै यी राजकुमारीहरूले छलेर आफ्ना सन्ततिको संरक्षण गरेकाले पछि तिनै क्षेत्रीबाट प्रादुर्भाव हुँदै गयो। अब देवर्षि नारदलाई ब्रह्माले बताउनु भयो र शङ्कर भगवान पनि पार्वतीलाई आज्ञा हुन्छ, हे मेरो प्यारो पार्वती, एक महिना पाठ गर्दाखेरि स्वयं परशुराम भगवानको अवतार बन्न पुगे भने हे मेरो पार्वती, यो रामगीता पाठ गर्ने मानिसको पाप त धुलो धुलीपिठो भएर जान्छ। तर रामगीता यो मनुष्यले सितिमिति हाम्रो समाजले प्रयोगै गरेको छैन। श्रीराम गीता यत पापम ननाश एति नारद तन्य नश्यति तीर्थादौ लोके क्वापि कदाचन भनेर ब्रह्माले नारदलाई भन्नुभएको छ। श्रीराम गीता महात्म्यम कृष्ण जानाति शङ्कर तदर्धम गिरिजा वेत्ति तदर्धम वेदमयं मुने। रामगीताको महात्म्य सबै जान्ने शिवजी मात्र हुनुहुन्छ। शिवजीले जानेको आधा सधैँ भन्दा भन्दै आधी जति जान्दछिन् अरे पार्वतीले। अनि ती पार्वतीले जानेको पनि आधा म जान्दछु भन्नुहुन्छ ब्रह्माले। ब्रह्मा जस्ताले त चौथाइ जान्नुहुन्छ भने हामी कलिकालका मनुष्यले के जान्ने? कसैले आफ्ना गृहमा श्राद्ध भएको बेलामा ब्राह्मणहरूले रामगीता पाठ गरिदिनु भनेको छ। तर अहिले 16 श्राद्धमा 4-5 वटा श्राद्ध भ्याएर हिँड्नुपर्छ। त्रिपन्थम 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 गरे कतिवटा घरमा जान पर्ने हो, ब्राह्मणहरूले भ्याउँदै भ्याउँदैनन्। त्यसैले यो रामगीताको महात्म्य जति बयान गरे पनि साध्य सिद्धि छैन। 62वटा श्लोक छन् अध्यात्म रामायणमा। ततो जगन मङ्गल मङ्गलात्मना विधाय रामायण कीर्तिमुत्तमं चचार पूर्वा चरितम रघुत्तमो राजर्षि वर्यैरभिसेवितं यथा लगायतका 62वटा श्लोक छन्। त्यो श्लोक यदि सके आफैले जानेर पढे पनि हुन्छ, नजानेदेखि आफ्नो पुरोहितलाई घरमा श्राद्ध गर्दा पुरोहित अलिकति यो रामगीता पाठ गर्न पाए कसो होला भनेर भन्नु है, कुरा त राख्नु, तर गर्न त भ्याउँदैनन् होला। कतिपयले त फेरि पुरोहितले आफैले पढ्न जान्दैनन्। रामगीता वेदान्तिक हो, त्यो पढ्न सजिलो पनि छैन। भने यो राम नाम यति महत्त्वपूर्ण छ मेरो बाबु नारद, स्वयं भगवानको स्वरूप धारण गर्ने परशुरामको मैले कसरी वर्णन गरौँ? अनि यस्ता प्रकारले भगवानको स्वरूप धारण गरेर छैटौँ अवतार भएर भगवानको अन्तमा गएर त्रेतायुगको अन्त्यमा भगवान रामले त्यो शक्तिलाई खिचेर लिनुभयो।